नमस्कार, जय घन्टी, शुभ बिहानी साथीहरूमा गुड मर्निङ। कुनै कुनै साथीहरूले भन्नुहुन्छ कि रवि लामिछानेको कारणले गर्दा तिमीहरू युवाहरू विदेशमा पसिना बगाएको छौ भनेर। अरे यार, तिमीहरूले बुझाऊ कि रवि लामिछाने राजनीतिमा कति वर्ष भयो? लगभग लगभग 3 वर्षको पिरियड होला। त्योभन्दा अगाडि उनले पत्रकारिता गरे, नेपालका मानिसहरूलाई झगझगाए, पत्रकारहरूलाई कसरी पत्रकारिता गर्नुपर्छ भन्ने कुरा सिकाए। 36 वर्ष लामो विरासत लुटेर खाने को हो? नेपाली काङ्ग्रेस, एमाले होइन? पछि उदाएको माओवादी पनि। नेपालका कल कारखाना, नदी, उद्योग, वन जङ्गल, जडीबुटी, ढुङ्गो माटो, गिटी, सिमाना बेच्ने को हो? रवि लामिछाने हुन्। यस्ता वाहियात कुरा नगर। रवि लामिछानेले गर्दा र भ्रष्टाचारको विषयमा जनता सचेत बनेका छन्। रवि लामिछानेको कारणले गर्दा जनताले यत्तिका बुझ्ने भएका छन्, कुन कुन पार्टीले भ्रष्टाचार गर्ने रहेछन् भन्ने कुरा रवि लामिछानेले आँखा खोलिदिएका छन्। यति कुरा त बुझ, सत्यलाई सत्य भन्न सिक, सत्यलाई असत्य बनाउन नखोज। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले गर्दाखेरि चाहिँ नि यत्तिकै हामी पनि बोल्न सक्ने आँट भएको छ, तपाईँको पनि आँट भएको छ। भ्रष्टाचार कसले गर्छ भन्ने छर्लङ्ग भएको छ। यत्तिका हिम्मतीले व्यक्ति राजनीतिमा आएर देश परिवर्तन हुन्छ भन्ने हाम्रो ठहर छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र देश परिवर्तन गर्न सक्छ भन्ने सन्दर्भ जोड्छु हामी। जय देश, जय घन्टी।